हेर्न आउँछु भनेको छु मैले। अब म दिल्लीजीलाई खास शुभकामना भन्न चाहन्छु, तपाईँलाई थकाइ नलागोस्। भाइ बहिनीहरूले जुन नृत्य गायन प्रस्तुत गर्नुभयो अत्यन्तै एक्सलेन्ट। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै राम्रो नृत्य प्रस्तुत गर्नुभयो, धेरै राम्रा राम्रा गायनहरू प्रस्तुत गर्नुभयो। तपाईँहरूले विश्वका विभिन्न कुनामा रहेर कोही सातौँ पुस्तामा बल्ल नेपाल पहिलोपल्ट आइपुग्नु भएको छ, तर पनि नेपाली कला, संस्कृति, साहित्य, सङ्गीत, नृत्य, हाम्रा हावभावहरू, यी सबै कुराहरूलाई जीवित र जीवन्त राख्नुभएको छ, राख्नलाई सिक्नुभएको छ र सफलतापूर्वक जान्नुभएको छ। म सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई नेपालमा स्वागत छ जो बाहिरबाट आउनुभएको छ। तपाईँहरूको ग्रान्ड फाइनलै हुँदाखेरि हेर्न आउँछु भनेको छु मैले। अगस्टमा होइन, कहिले हो? नोभेम्बर, अगस्टमा हो, अगस्टमा तपाईँहरूको ग्रान्ड फाइनलै हुँदा हेर्न आउँछु। मेरो शुभकामना छ तपाईँहरूको प्रस्तुति अत्यन्त राम्रो होस्, नेपाल बसाइ राम्रो होस् र म अरू कामकाजतिर लाग्नुपर्ने भएको हुनाले यहाँहरूसँगको भेटघाटमा अत्यन्त खुसी लागेको छ। फेरि अर्को समयमा भेटौँला, अब कमसेकम हामी अगस्तमा त भेट्ने नै भयौँ। त्यसर्थ तपाईँहरूको ग्रान्ड फाइनलमा म त्यहाँ हाजिर हुनेछु। तपाईँहरूको कति भ्याउँछु त्यो हेर्ने पनि कोसिस गर्छु र पुरस्कार वितरण समारोहमा पनि म उपस्थित हुने कोसिस गर्छु। यस आयोजना, यस अभियानका लागि म दिल्लीजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब धेरै नभनौँ, एउटा कुरा चाहिँ भन्न चाहन्छु। यस्तो अभियानहरू कहिले कहिले अलिक अगाडिसम्म जान्छ र अलिक अगाडि गरेपछि अनि मानिस थाके जस्तो हुन्छ। खास आयोजकले थाक्यो भने अरू सबै एकैचोटि थाक्छ, किनभने उनीहरूसँग उपाय नै हुँदैन। त्यसकारण म दिल्लीजीलाई खास शुभकामना भन्न चाहन्छु, तपाईँलाई थकाइ नलागोस्। यो अभियानले निरन्तर धेरै धेरै शुभकामना, सबैमा धेरै धेरै शुभकामना सहित धन्यवाद। अब म अहिले यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।
आज संसारभरिबाट नेपाली मूलका नेपाली प्रतिभाहरूलाई बालुवाटारको यो सभा हलमा सम्माननीय प्रधानमन्त्रीज्यूले भेटघाट गर्ने अवसर र हाम्रा कुरा सुन्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम सम्माननीयज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म छोटकरीमा यो इन्ट्रा फाउन्डेसनले के गरेको छ भन्ने बारेमा म छोटकरीमा सम्मानज्यूलाई अवगत गराउन चाहन्छु। यसपछि दिल्ली सरले बोल्ने बेलामा विस्तृत रूपमा बताउनु नै हुनेछ। इन्ट्रा फाउन्डेसनले आयोजना गरेको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स दुईटा रियालिटी सोहरू अहिले सिजन 2 मा पुगेका छन्। यो हाम्रा अध्यक्ष दिल्ली अधिकारीज्यूको सपना र परिकल्पना हो। यो सपनाभित्र संसारभरिका नेपाली जातिका, नेपाली मूलका, नेपाली भाषा बोल्ने, नेपाली संस्कृति मान्ने, कला, साहित्य र संस्कृतिप्रति अगाध आस्था र विश्वास राख्ने समुदायलाई एउटै मालामा उन्ने र नेपालसँग जोडिराख्ने हाम्रो दिल्ली सरको सपना हो र त्यो सपनालाई साकार पार्नका लागि सन् 2023मा पनि पहिलोपल्ट हामी सिजन 1 लिएर नेपाल आइपुगेका थियौँ। यो अहिले हामी दोस्रोपल्ट सिजन 2 लिएर नेपाल आइपुगेका छौँ र यो समयका लागि म फाउन्डेसनको तर्फबाट सम्मानज्यूप्रति आभार व्यक्त गर्दछु र सबैलाई स्वागत गर्दै धन्यवाद।
धन्यवाद। विभिन्न देशबाट पाउनुभएका दिग्गज व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका माननीय व्यक्तित्वहरू, कलाकार मित्रहरू, कलाकार भाइ बहिनीहरू र यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई म International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट न्यानो अभिवादन राख्न चाहन्छु। धेरै विषयवस्तु त मलाई उठाउन त्यति इच्छा छैन, किनभने कति धेरै व्यस्त एउटा सिङ्गो राष्ट्रलाई नेतृत्व गर्दै गर्दाखेरि जिम्मेवारी र कतितिरको प्रेसर भइरहेको अवस्थामा म आज यो अवसर मिल्यो सम्माननीय ज्यूसँग भेट्ने। फेरि पनि आजसँग लगभग 4-5 चोटि मैले पहिला पनि भेटिसकेको छु र हामीमा इन्ट्रा फाउन्डेसनको उद्देश्य र म आफ्नै पनि उद्देश्य, हामी संसारको जुनसुकै कुनामा पुगे पनि, हामी संसारको जुनसुकै ठाउँमा पुगे पनि, जहाँ पुगे पनि नेपाली भनेर गर्वका साथ बाँच्न पाऊँ। हामीले हाम्रो नेपाली संस्कार र संस्कृतिलाई बचाउन पाऊँ। नेपाललाई सिमानाभित्र मात्र नराखौँ। महाकाली मेची हो भन्छ नेपाल, म भन्छु मानचित्र, वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। यो भावना हामीले संसारभरि फैलाउँ। संसारको जुनसुकै देशमा बसे पनि हामीले आफ्नो संस्कार, आफ्नो पहिचान, आफ्नो संस्कृतिलाई जहिल्यै प्रवर्धन गरौँ, त्यसलाई सम्वर्धन गरौँ। हामीले आफ्नो जातीय अस्तित्व गुमायौँ भने हाम्रो परिचय मेटिन्छ। हामीले संस्कार र संस्कृति बुझेनौँ भने हाम्रो परिचय मेटिन्छ। त्यस कारणले गर्दाखेरि नेपाल संसारभर छरिएका नेपाली जातिको पितृभूमि हो। यो पितृभूमिलाई संरक्षण गर्ने, यो पितृभूमिको एउटा उज्जवल भविष्यको लागि, समृद्धिको लागि संसारभर छरिएर संसारका विभिन्न देशमा गए पनि नेपाललाई कहिल्यै नबिर्स्यौँ। नेपालसँग र नेपाली संस्कार र संस्कृतिसँग हामी सबै नेपाली सधैँ जोडिराखौँ भन्ने उद्देश्यबाट सुरु भएको यो मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्स अहिले हामी सिजन 2 मा आएका छौँ। हामीलाई आशा छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट धेरै ठुलो सहयोग मिल्छ। हामीले कुनै त्यस्तो आर्थिक सहयोग, कुनै किसिमको सहयोगको अपेक्षा त गरेका छैनौँ, तर हामीलाई यो कार्यक्रमको लागि चाहिँ अझै ठुलो हौसलाहरू मिल्छ र यो कार्यक्रमलाई चाहिँ यसरी नै निरन्तरता दिनको लागि चाहिँ धेरै ठुलो अर्ती उपदेश, सल्लाह सुझावहरू पनि मिल्छ भन्ने हामीले ठुलो अपेक्षा गरेका छौँ। र हामीलाई हाम्रो संस्कार, हाम्रो संस्कृति संसारभरिका नेपालीहरूलाई जोड्ने नै हाम्रो सबैभन्दा ठुलो उद्देश्य हो। र इन्ट्रा फाउन्डेसनको उद्देश्य भनेको इन्ट्रा फाउन्डेसनले विभिन्न क्षेत्रमा सेवा गरिराखेकै छ, किनभने अहिले पूर्वी नेपालको झापा र मोरङमा हामीसँग करिबन 8000 जति शरणार्थीहरू हुनुहुन्छ। त्यहाँ रहेका शरणार्थी बालबच्चाहरूलाई पढाउने काम पनि इन्ट्रा फाउन्डेसनले गरिरहेको छ। र त्यसै पनि त्यहाँ रहेका वृद्ध वृद्ध असहाय अशक्त मान्छे इच्छाले चाहनाले कहिले पनि गरिब हुँदैन, सबैलाई सम्पन्न हुने सोच हुन्छ, सबैलाई चाहिँ सम्पन्न विपन्न नहोस्, सबैलाई चाहिँ एकदमै आफू एउटा सक्षम रहोस् भन्ने चाहना हुन्छ। बाध्यता, परिस्थिति, अवस्था र प्राकृतिकको कारणले गर्दाखेरि मान्छे असहाय अशक्त वृद्ध वृद्ध हुन्छ र त्यहाँ रहेका वृद्ध वृद्ध असहाय अशक्त जति पनि आमा बुबाहरू हुनुहुन्छ त्यहाँ शरणार्थी शिविरमा रहेका उहाँहरूलाई पनि हामी पौष्टिक खाद्यान्नको लागि मासिक 5000को दरले सेवा गरिराखेका छौँ। हामीले सेवाको भावना, इन्ट्रा फाउन्डेसन कुनै राजनीतिकसँग आबद्ध छैन, हामी कुनै राजनीतिकसँग काहीँ कुनै पनि देशको राजनीतिकसँग सरोकार गर्दैनौँ। हाम्रो उद्देश्य सामाजिक सेवा, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई कसरी जगेर्ना गर्ने नि यही ठुलो उद्देश्य रहन्छ। र त्यहाँ रहेका ती शिविरमा रहेका शरणार्थीहरू आज पनि उहाँहरू एकदमै कठिन अवस्थामा हुनुहुन्छ। त्यो विषयलाई पनि पक्कै पनि प्रधानमन्त्रीज्यूले सम्बोधन गरिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र हामी संसारभर छरिएका नेपालीहरू नेपाल आउँदा पनि म नेपाली हुँ भनेर गर्वका साथ आउने वातावरण बनोस् र संसारभर छरिएका नेपालीहरूले जुनसुकै ठाउँमा रहेर पनि नेपाली भनेर गर्वका साथ बाँच्ने अवस्था रहोस्। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परा र यो नेपालीपन कहिले पनि नेपाली मानसिकता।
नहटोस् र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको यो जुन अभियान छ, यो नेपाली संसारभर छरिएका नेपालीहरूलाई जोड्ने अभियान, यो अभियान निरन्तर रहोस् र इन्द्र फाउन्डेसनलाई हजुरको सधैँ आशीर्वाद रहोस् भन्दै म आज मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।